नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
के छ जति पनि यहाँ हाम्रो भानिसहरू, भानिस रञ्जन भानिसले जहाँसम्म दुःख गर्यो बिचरा, कहाँ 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 पुग्यो। अब हामी त्यसरी कुद्नु सक्दैनौँ, मेरो हात खुट्टा दुख्छ। त्यही कारणले गर्दाखेरि अब उहाँले जति पनि गरेकोमा चाहिँ हामीलाई धेरै धेरै, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म। अनि हाम्रो यो सावित्रीहरू पनि आएर यताउति गरिरहेकै छ, सही छाप गर्नु पनि त धेरै उयो पर्छ, त्यस कारणले गर्दा हाम्रो सावित्री नानु बहिनीहरू, हाम्रो एकांश भाइहरूले सबै मेरो तर्फबाट चाहिँ के भने
धेरै गरेको। हार्दिक धन्यवाद,
thank you नै भन्न चाहन्छु म, अरू केही होइन।
नमस्कार। सबसे पहिला मिडियाकर्मीहरू यहाँ समय आएर जो दुःख गरिदिनु भयो हाम्रो मामाको एउटा रोगी मान्छेलाई तपाईँहरूले त्यति टाढोदेखि यहाँ आएर हेरिदिनु भएकोमा र जानकारी लिनु आउनुभएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो सोनादा खोङकला निवासी द्वाङ दाजु, सर्वप्रथम त खोङकला निवासी हाम्रो दबङला भोटिया दाजुलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। किनभने सर्वप्रथम चाहिँ उहाँकै कारणले गर्दाखेरि उहाँ हाम्रो मामाको जो अवस्थाको बारेमा हामीलाई जानकारी भयो। अनि जुन दिन उहाँले मिडियाको मार्फत हामीलाई जानकारी दिनुभयो, त्यसको बादमा म स्वयं बिहानै कुदेर आएर हेरेँ। त्यसको बादमा उहाँको एकदमै शोचनीय अवस्था देखेर चाहिँ मलाई एउटा दिलमा जाग्यो कि उहाँको लागि म कुछ गर्नु पाऊँ र उसको लागि कुछ सहायता गर्नु पाऊँ भन्ने मैले ऊमाथि सोचेँ र उहाँको सबै कागजी कारबाहीहरू सोधीखोजी गर्दाखेरि उहाँको केही पनि नमिल्ने, डेट अफ बर्थहरू पनि, आधार कार्ड, एकाउन्ट र गार्डन रेकर्ड र यसमा उसको धेरै किसिमको उसको समस्याहरू थियो र यो समस्याहरूलाई सुल्झाउनुलाई मलाई धेरै कठिनहरू पर्यो। त्यसमा मैले धेरै भागदौड गरेर तल गार्डनको साथीहरूसँग, मेरो आफ्नै स्वयं सँगै पढेको साथी तल जसलाई चाहिँ विजयको नामले चाहिँ चिनिँदो रहेछ, उहाँलाई त हामीले सानोमा आफ्नो क्लास फ्रेन्डमा उहाँलाई शिव भनेर जान्दथ्यौँ र उसको सहायताले गर्दाखेरि अनि उहाँको प्रमुख म्यानेजरले पनि धेरै हामीलाई सहायता गर्नुभयो र उनीहरूको सबैको मद्दतले गर्दाखेरि तल गार्डनको सबै स्टाफले नै सहायता गर्नुभयो। उहाँहरूको सबैको गाइडलाइन्स र उनीहरूको सुझावले गर्दाखेरि उसको धेरै कागजी कारबाही गर्नुमा म सक्षम बन्न सकेँ र अहिले उहाँको अनलाइन गर्नुमा चाहिँ कुनै पनि सम्भव थिएन, किनभनेदेखि उसको कुनै पनि डकुमेन्ट अप टु डेट थिएन। किनभने अहिलेको युगमा अनलाइन काम हुन्छ सबै, अनलाइनदेखि चाहिँ उसको काम नहुन सक्नाले गर्दाखेरि मैले साथी विजयसँग सरसल्लाह गरेर फेरि मैले अफलाइनको लागि कोसिस गरेँ। अफलाइनको लागि तयारी गरेर फेरि मैले कागज कारबाही सबै तयारी गरेर फेरि म स्वयं नै सिलगढी पिएफ अफिसमा गएँ। पिएफ अफिसमा जानुको बादमा पनि मैले धेरै कष्टहरू सहनु पर्यो त्यहाँनिर, किनभने अहिले कोरोनाको कालले गर्दाखेरि मलाई स्वयंभित्र पस्नु दिएन। मेरो जो मैले कागज पत्र मैले बनाएर लगेको थिएँ त्यो मलाई पस्नु दिएन। यहाँ गेटमा नै त जम्मा गर्नु भनेर मलाई दियो र मलाई विश्वास लागेन यो गेटमा मैले जम्मा गरेर मैले गएँ भनेदेखि चाहिँ यहाँ बिचरा मामाको यत्रो मैले दुःख गरेर बनाएको कागज कारबाही चाहिँ सायद उनीहरूको अधिकारीसम्म पुग्दैन कि जस्तो मलाई विश्वास भएन। त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर म स्वयं माथि नै गएर भेट्छु, मिल्छु, उहाँसँग मलाई भेट्ने मौका देऊ, उसको स्थिति नाजुक छ भनेर मैले रिक्वेस्ट गरेर फेरि उहाँहरूले मलाई माथि पस्नु दियो। पस्नु दिएपछि फेरि म माथि गएँ। माथि गएपछि मेरो कोरोना टेस्टहरू भयो, सबै टेस्ट टुस्ट गर्नुको बादमा फेरि मलाई भित्र पस्नु दियो र मैले भित्र पसेर पनि फेरि मलाई धेरै कानुनी विवादहरूले अल्झायो। त्यहाँबाट धेरै किसिमले मलाई अल्झाउनुको बादमा फेरि मैले मेरो दिलले मानेन। त्यसले गर्दाखेरि उहाँहरूसँग धेरै मैले डिस्कस र रिक्वेस्ट गरेँ। गर्नुको बादमा उहाँहरूले नै फेरि स्वयं एउटा आइडिया दिनुभयो कि यस्तो यस्तो मैले मोबाइलमा उहाँको चाहिँ फोटो धर्न खिचेर राखेर रेकर्ड गरिरहेको थिएँ। त्यो फोटो देखाएर उसको चाहिँ यो यस्तो लाचार छ, उसको चाहिँ कोही छैन गरिदिने मान्छे, र उसको पनि म पनि कोही होइन, आखिरी उसलाई जस्ट मैले हेल्प गरिरहेको, म एउटा इन्सानियत भएर मैले उहाँलाई सघाएको मात्रै हो, नत्र भनेदेखि उसको उपर निचे दाहिने बायाँ कोही पनि छैन उहाँलाई हेर्नुको लागि। र तपाईँहरूले यो आजको मेरो रिक्वेस्टलाई चाहिँ कुनै हालतले पनि मानिदिनुहोस् भनेर चाहिँ मैले उहाँहरूसँग रिक्वेस्ट गर्दाखेरि चाहिँ अनि उहाँको जो मामाको बिमारीको फोटो जो मैले मोबाइलमा राखिरहेको थिएँ त्यो फोटो देखाउनु बादमा चाहिँ उहाँको फोटो तल स्टुडियोमा बनाएर एउटा फोटो लगाइदिनु भनेर मैले लगाएर मैले स्वयं त्यसलाई अफिस टिकटमा पनि राखेको थिएँ। यो किसिमले चाहिँ उसको मैले बनाइदिएको थिएँ, डकुमेन्ट सबै बनाएर चाहिँ उहाँसँग चाहिँ मैले पेस गरिदिएँ। यसरी ठुलो फोटो बनाएर लगाइदिनु भनेर यो फोटो लगाएर चाहिँ फेरि उनीहरूलाई मैले यो अफिसियली मैले अघि तपाईँहरूलाई भनिहालेँ, गेटमा चाहिँ मलाई चित्त बुझेन। उहाँहरूले पनि फेरि यहाँ मैले उहाँहरूलाई स्वयं रिसिभ गराएँ। अफिस रिसिभ गराउनुको बादमा चाहिँ फेरि उहाँहरूले पर्दैन भन्नुहुँदै थियो र पनि मैले हुँदैन, यो चाहिँ तपाईँले कुनै हालतले पनि रिसिभ गरिदिनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले यो रिसिभ गरिदिएर चाहिँ फेरि म सन्तुष्टि भएर चाहिँ म आउनु पाएँ। आएर अन्त मैले उहाँ मेरो चाहिँ एउटा स्वयं एउटा इच्छा के थियो भनेदेखि चाहिँ बिचरा मामाले चाहिँ जति हुनसक्छ उसले आफ्नो लाइफ टाइममै मतलब जिउँदो हुँदा नै उसको कुछ पैसा उसको रकम चाहिँ उसले यत्रो 58 वर्षसम्म गार्डनलाई जो योगदान दियो त्यो योगदानको चाहिँ उसले कुछ प्रतिफल उसले पाओस्, उसले छुनु मात्रै पाएन, उसले त्यो पैसा लिएर नाच्नु गाउनु इन्जोय गर्नु त पाउँदैन, तर पनि उसलाई एउटा आत्माले शान्ति पाओस्, उसको पैसा उसले छुनै मात्रै पायो भने पनि उसलाई धेरै आत्माले शान्ति पाउँछ। उसको आत्माले शान्ति पाउनु नै म स्वयं खुसी हुनु भन्ने मेरो चाहिँ एउटा ठुलो एउटा धारणा थियो। त्यो आज मैले पूर्ण गर्न सकेँ। किनभनेदेखि चाहिँ आज चाहिँ मैले उहाँबाट मलाई मेसेज पनि आयो त्यो अफिसबाट कि 1,55,148 हजार चाहिँ उहाँको ब्याङ्क एकाउन्टमा चाहिँ म क्रेडिट गरिदिँदैछु तुरन्त 2-3 वर्किङ डेजभित्रमा भनेर मलाई मेसेज आयो। आउनुको बादमा फेरि मैले त्यो ब्याङ्कमा आज मैले कन्फर्म गर्नुको बादमा त्यो पैसा उहाँको नाममा एकाउन्टमा 1,55,148 चाहिँ क्रेडिट भइसकेको छ। यानि कि अब उहाँ 1,55,148को मालिक हुनुभएको छ। त्यसले गर्दा चाहिँ आज चाहिँ म योभन्दा खुसी चाहिँ म सायद कहिले पनि भएको थिइनँ होला, जहाँ चाहिँ मलाई आफ्नो विश्वासले चाहिँ म भन्दैछु है। अब त्यसले गर्दाखेरि चाहिँ मलाई सबसे ठुलो जुन चाहिँ मैले काम गरेँ त्यसमा चाहिँ म एउटा सफल हुनु पाएँ, यसैमा म खुसी छु। अनि उहाँ मामाले पनि आज सुन्नु हुँदैछ होला कि 1,55,000को 148 रुपियाँको चाहिँ मैले पाएँ। र आजको दिनमा यो उहाँको घरको जुन चाहिँ गति देख्नुहुँदैछ स्वयंले, हामी कति तातो लुगाहरू ओढेर सिरकहरू कम्बलहरू ओढ्दाखेरि त हामीलाई रातमा कस्तो अब चिसो लाग्छ है भनेदेखि उहाँलाई हेर्नुहोस् आजको दिनमा यतिको पनि अस्ति हाम्रो मानव धर्मलाई मैले स्वयं चन्दन भाइहरूलाई रिक्वेस्ट गरेर वरिपरि यहाँको साफसुग्घर गराएर उहाँको फिजिकली पनि साफसुग्घर भयो अनि नङहरूको काटकुट हेयर कटिङहरू सबै गरेर उहाँको अहिले कपडा वस्त्रहरू सबै बदली गरेर अहिले उहाँको यतिको कन्डिसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो मानव धर्मको सबै सबै सदस्यहरूलाई हाम्रो केटाकेटी जो पनि खट्यो, जो पनि केटाकेटीलाई म अस्ति पनि भन्नु चाहेको थिएँ, हाम्रो मानव धर्मको जुन चाहिँ केटी सानो छोरीहरू नानीहरू जो पनि खट्यो उनीहरूसँग चाहिँ म अझै पनि खुसी भएँ। किन खुसी भयो भनेदेखि चाहिँ उहाँहरूले एकदम त्यो केटाकेटीले नभए त लेडिज केटाकेटी यति घिनाउँछ, तर मैले त्यहाँनिर फोटो हेरेँ, म त स्वयं त्यो दिन पनि तल गोदाममै जानु पऱ्यो, यो कामले गर्दाखेरि म त आउनु पाइनँ। र पनि मैले फोटो हेर्दाखेरि मलाई त्यो फोटो देख्दा यति खुसी लाग्यो कि मानव धर्मको नानीहरू पनि अब एकदमै त्यो स्वयंले हात लगाएर काम गरेको देख्दा, मामाको नङ काट्दै गरेको देख्दाखेरि मेरो अझै मुटु नै पल्ट्यो। नानीहरू पनि अब यसरी काम गर्दै जाओस्, अगाडि बढेर जाओस्, त्यस्तै एउटा मनमा प्रतिज्ञा लिएर यस्तै लडेको झरेकोहरूलाई चाहिँ उठाउने कोसिस गरोस्, हमेसा त्यस्तो प्रतिज्ञा लिएर हिँड्नुहोस्। अनि दाहिने बायाँ साथीभाइहरूलाई पनि त्यसरी नै तान्ने कोसिस गरोस्। त्यसरी नै यसरी नै हामीले गाउँ समाजलाई, डिस्ट्रिक्टलाई, स्टेटलाई बनाउँदै देशलाई उज्यालो बनाउँदै लानु सकौँ।
जुन चाहिँ तपाईँले यो पिएफको लागि यत्रो कुदी कुदाइ गरिदिनु भयो होइन, र आज पिएफ पनि स्याङ्सन भएको अब तपाईँले मेसेजमा पाउनु भइसकेको छ। अब त्यो पिएफको फन्डलाई चाहिँ लिएर अब हाम्रो यहाँ बडालाई सिधै दियो भने त त्यो काम हुने होइन, त्यसलाई त तपाईँहरूले कस्तो प्रकारले चाहिँ युज गरिदिनुहुन्छ त्यो पैसा चाहिँ? अब
त्यसमा चाहिँ सबसे पहिला चाहिँ हामीले मैले चाहिँ सोचेको के छु भनेदेखि बिचरा अब मामाले त त्यो पैसालाई युटिलाइज गर्नु सक्दैन, त्यसले गर्दाखेरि चाहिँ हामी एक दुईजना यहीँ वरिपरि जसले मलाई सघाएको छ यो यहाँसम्म सफल बनाउनुको लागि, यहाँ वरिपरि जस्तो हाम्रो सावित्री बहिनीहरू भयो, यो नानुमा दिदीहरू भयो, यहाँ मामाहरू जो पनि छ, उहाँहरूले जो पनि सहयोग गर्नुभएको छ, जो यहाँसम्म मलाई सफल पुर्याउनुमा धेरै उहाँहरूले पनि दुःख गरेको छ। उनीहरू पनि धेरैपल्ट यहाँ मलाई सिग्नेचरै गराउनु मात्रै पनि कतिपल्ट आइदिनु भएको छ। उनीहरूले घरको काम छोडेर लत्ता सपडा सब छोडेर आएर मलाई धेरै किसिमको सघाएको छ। उनीहरूसँग चाहिँ म कतिवटा सरसल्लाह गरेर चाहिँ त्यो पैसालाई चाहिँ अस्ति मामासँग स्वयं मैले सोधेँ, तपाईँको पैसा आउँदैछ, त्यो पैसा आएपछि चाहिँ केमा इस्तेमाल गर्ने, तपाईँले के गर्नु चाहनुहुन्छ, तपाईँको स्वयं इच्छा चाहिँ के हो, मालिक त उहाँ हो, उहाँलाई मैले सोध्नुपर्छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ उहाँले पनि भन्नुभएको छ यो च्यादरहरू कतिवटा बदली गरिदिनु र अनि वरिपरि यो कुच पार्टिसनहरू चेन्ज गरेर अलिकति तातो र अनि हुन सक्यो भने उहाँको चाहिँ एउटा ठुलो इच्छा रहेछ त्यो मलाई एउटा सानो हुन सक्यो भने चाहिँ टिभी भयो भने साह्रै राम्रो हुने थियो भनेर भन्नुभयो। अन्त त्यसले गर्दाखेरि मैले त्यो पनि सोचिरहेको छु र अब हाम्रो यहाँ एक दुईजना साथीहरूसँग सरसल्लाह गरेर चाहिँ त्यो एउटा सानो टिभी चाहिँ उहाँलाई कुनै हालतले पनि लगाइदिनु पर्ने रहेछ, किनभनेदेखि उसको भावनामा चाहिँ भित्र चाहिँ लुकेको रहेछ त्यो एउटा इच्छा। त्यो इच्छा चाहिँ हामीले पुरा गरेनौँ भने त्यो पैसा फेरि बेकार लाग्यो मलाई चाहिँ, किनभने त्यो इच्छा चाहिँ हर हालतले उसको पुरा गरिदिनु पर्ने रहेछ भन्ने चाहिँ मैले सोचेको छु। र हामी यहाँ एक दुईजना दिदीबहिनीहरूसँग सरसल्लाह गरेर, मामाहरूसँग सरसल्लाह गरेर चाहिँ त्यसको लागि चाहिँ सही इस्तेमाल गरिदिनु पर्यो। अनि बाँकी रहेको पैसा चाहिँ उहाँले खुदै भनेको छ राखिदिनुपर्छ भनिस्, मलाई कुछ पैसा पछिसम्म चाहिपर्छ, त्यो पनि ठिकै हो, उहाँ राखिदिनुपर्छ। र जो पनि अब यहाँ उसकै दाजु हुनुहुन्छ डम्बर मामा, उहाँले नै खानापिनाहरू दिनुहुन्छ, सधैँ 3 टाइम खानापिनाहरू दिनुहुन्छ, सबै यताउति गर्नुहुन्छ। त्यसमा उसको पनि कुछ अब रासन पानीहरू है खर्च छ, त्यो सबै हामी सरसल्लाह मिलाएर गर्नेछौँ।